नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। तपाई दशैंको किनमेलमा पुग्नु भएको छ भने तपाईलाई पक्कै पनि बजारमा बढेको मूल्य वृद्धिबारे थाहा होला। अहिले बजारमा दशैंको मौका छोपी व्यापारीहरूले मनोमानी मूल्य बढाएका छन्। नेपालीहरूको घर घरमा दशैं लागेको बेला, दशैंको रोनक र उत्साहले चारैतिर उमङ्ग छाएको बेला व्यापारीहरू भने सकेसम्म कसरी उपभोक्ताबाट चर्को मूल्य असुली गर्न सकिन्छ भनेर लागि परेका छन्। तर विडम्बना, यसको कुनै सरोकारवाला निकायबाट चित्त बुझ्दो गरी अनुगमन र नियमन भने हुन सकेको छैन। यही राज्यको बेवास्ताको फाइदा उठाउँदै व्यापारीहरूले दशैंको मौकामा उपभोक्तालाई मनपरी भाव राखेर ठगिरहेका छन्। के छ त दशैंमा बढेको मूल्यवृद्धिको वास्तविकता? हेरौँ यो रिपोर्ट। दशैंमा देशभर कालाबजारी र चर्को मूल्यवृद्धि, अचाक्ली मूल्यवृद्धि हुँदा उपभोक्ताहरू मारमा, देखावटी अनुगमनमा मक्ख सरकारी निकाय।
नेपालीहरूको महान पर्व दशैं भित्रिसकेको छ। दशैं भित्रिएसँगै बजारमा किनमेल गर्नेहरूको चहल पहल पनि बढेको छ। तर सरकारले बजार अनुगमन र महँगी नियन्त्रण गर्न नसक्दा आम उपभोक्ता भने चर्को मूल्य तिरेर सामान उपभोग गर्न बाध्य छन्।
नेपालीहरूको घर घरमा दशैं लागेको छ। दशैंमा अन्य समयको तुलनामा लत्ता कपडादेखि खाद्यान्न, चाड लक्षित सामानको किनबेच अहिले बढेको छ। तर दशैंको यही मौका छोपेर व्यापारीहरूले भने मनोमानी मूल्यवृद्धि गरिरहेका छन्। अहिले बजारमा कुनै सामान छोइसक्नु छैन, हरेक सामानको मूल्य आकाशिएको छ। दशैंका नाममा व्यापारीले उपभोक्ताको ढाड सेक्ने गरी मनोमानी मूल्य लिइरहेका छन्। तर विडम्बना भनौं, सरकारले यसको अनुगमन गर्न सकेको छैन। न त आम नागरिकलाई राहत हुने गरी सुपथ मूल्य बजार नै भने जसरी सञ्चालन गर्न सकेको छ। यस्तोमा आम उपभोक्ता व्यापारीले तोकेको चर्को मूल्य तिरेरै चाड मान्न बाध्य छन्।
सरकारले चाहिँ अब तपाईँको उपभोक्ताहरूलाई चाहिँ अब अनुगमनको नाममा चाहिँ झाडा तारिरहेको छ होइन। उनीहरूले चाहिँ अब उपभोक्ताहरूको लागि चाहिँ के कसो माग छ, के के केही पनि नीति नियमहरू बनाएको छैन। त्यो चाहिँ नीति नियमको लागि चाहिँ अब झाडा टार्ने एउटा काम मात्र गरेको छ।
दशैं लागेसँगै बढेको बजार भाउ अहिले अत्यास लाग्ने गरी बढाइएको छ। एक महिनाको अन्तरमै बजारमा सामानको मूल्य दोब्बरले वृद्धि भएको छ। अहिले तरकारी, फलफूल, खाद्यान्न, लत्ता कपडाको भाउ त झन छोइसक्नुको छैन। दाल चामल जस्ता अति आवश्यक सामग्रीको मूल्य पनि बढेको छ। यसरी भएको अस्वाभाविक मूल्य वृद्धिले आम नागरिक आत्तिएका मात्र होइन, चाड कसरी मान्ने भन्ने चिन्तामा समेत छन्।
अब सरकारले बजार अनुगमन कसरी गरिरहेछ एउटा त हामीले आभास भएको छैन। जुन पुरानो मूल्य थियो, जुन बढेको मूल्य भन्ने थियो, त्यो हामीले जस्तोको तस्तै किन्न पाइरहेछौँ र त्योभन्दा पछाडि घटाएको पनि छैन। र मिडियामा मात्र सुन्न पाएको छ, बजार अनुगमन गरिराखेको छ, एउटा कुरा त्यो छ। जस्तै चाडबाडकै कुराहरूमा लिने हो भने बजारमा पुरानो सामानहरू, चाइनाबाट आउने जुन भन्सारको सामानहरू थियो त्यो सामान नआएर पनि सामान महँगिएको अथवा त्यहाँबाट सामान आइराखे पनि र त्यहाँबाट थन्किएको सामान महँगो भन्ने एउटा चाहिँ त्यो बहाना व्यापारीहरूको छ। त्यो कुरालाई अनुगमन समितिले कहाँ हेरेको छ त्यो हामीलाई थाहा छैन। जस्तै अब चाहिँ म पनि त्यस्तैमा छु, मैले यसपालि दसैँमा कुनै कपडा किनेन त्यही महँगीको कारणले गर्दा, बरु दसैँभन्दा पछाडि सानोतिनो केही किनौँला भनेर मैले महँगीको कारणले किनेको छैन। र यसमा मलाई कहाँसम्म लाग्छ भने सरकारले आफ्नो चाहिँ निर्णयमा केही गरेको होला, त्यो आफ्नो ठाउँमा छ, तर सर्वसाधारण हामीहरूलाई कसैलाई केही प्रभाव त्यसले प्रभाव पारेको छैन। उस्तोको उस्तै हो। त्यति सरकारको हामीले अनुगमन गरेको प्रत्यक्ष देखेका पनि छैन, पाएका पनि छैन, अनुभव पनि भएको छैन। सरकार त्यति जिम्मेवार देखेको भए म जस्तै मान्छेहरू त यसरी चाहिँ नि त्यो कपडै नकिनेर, जस्तै बजारमा तपाईँ असनमा हेर्नुहोला, इन्द्रचोकमा हेर्नुहोला, अरू ठाउँमा हेर्नुहोला, अब चाहिँ सीमित पैसा लागेको हुन्छ। अब उनीहरूको चाहिँ डिमान्ड हाई भइराखेको हुन्छ नि त। अब एक दुईवटा बच्चाहरू हुने ठाउँमा त्यो ठाउँमा उनीहरूले चाहिँ नकिनेर एकदम चाहिँ कतिपय चाहिँ फर्केको अवस्था पनि चाहिँ त्यो देखिरहेको छु। र मैले चाहिँ नि सरकारले त्यति उत्तरदायी भएको मलाई महसुस भएको छैन।
अहिले बजारमा दशैंको किनमेल गर्नेहरूको चहल पहल बढेको छ। मानिसहरू खुलेर चाड मान्न जति पैसा परे पनि सामान किन्ने बाध्यतामा छन्, तर यही बाध्यताको फाइदा उठाउँदै व्यापारीले मनोमानी मूल्य लिने गरेका छन्।
सरकार कर्तव्यबाट पछि हटेको जस्तो र आम उपभोक्ताहरू पनि सचेत नभएको जस्तो बिचको अन्यलता देखिएको छ। यसमा चाहिँ अब सरकारले कडाइ गरेर उपभोक्ताहरूलाई पनि राहत हुने गरी हैन, उपभोक्ताहरूको स्वास्थ्यमाथि चाहिँ अलिकति सरकारले ध्यान दिएर कडाइ गर्नु आवश्यक छ।
दशैं मात्र होइन, जब जब ठूला चाडपर्व आउँछ तब तब कालोबजारी गर्नेहरूलाई यही चाडपर्व मनपर्दी मूल्य असुली गर्ने ठूलो अवसर बन्ने गरेको छ। यस्तोमा अहिलेको मनलाग्दी बजार भाउ पनि बढेको हो, तर यसको सरकारबाट नियमन हुँदैन। यही नियमन र अनुगमन नहुनुको परिणाम बजारमा गुणस्तरहीन सामानको समेत बिक्री हुने गरेको छ। सरकारको बजार अनुगमन प्रभावकारी नहुँदा उपभोक्ताको ढाड सेकिएको र दैनिक बजार अनुगमनमा टोली खटाएर जरिवाना लगाउने बाहेक बजारको सुधार गर्नमा सम्बन्धित निकायको ध्यान जान नसकेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ।
आफ्नो व्यापार छैन भनेर एकातिर भनिराखेको छ, अर्कोतिर उपभोक्ता लुट्नु पनि छोडेको छैन। यही हो मौका भनेर अब त्यो घाटाको सबै पूर्ति आफैले गर्न खोज्ने हिसाबले, उपभोक्ताबाट उठाउन खोज्ने हिसाबले यो चाहिँ बजार चलेको अवस्था छ, जसको कारणले आम उपभोक्ता असाध्यै मर्कामा परेको छ। वाणिज्य विभागले दिनको 10-12 वटा चाहिँ बजार अनुगमन भइरहेछ। अब यो चाहिँ मौसमी बजार अनुगमन गर्दैन उसले, पहिले मौसमी हुन्थ्यो, अहिले चाहिँ दैनिक रूपमै गर्छ, 365 दिनै गर्छ। वाणिज्य विभागलाई उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने निकायको रूपमा राखिएको छ, त्योभन्दा अरू ऐन उसले कार्यान्वयन गरेन। उपभोक्ता संरक्षण ऐन 2075 कार्यान्वयन गर्ने सिलसिलामा बजार अनुगमन गर्दाखेरि उसले अनुचित व्यापारिक क्रियाकलाप गरेको अवस्थामा उसले 5,000 देखि 3 लाख रुपियाँ तत्कालै जरिवाना गर्न सक्ने अवस्था छ। उसको कामै अहिले के छ भने जरिवाना गर्ने मात्र भएको छ, बजार सुधार गर्ने अवस्था अहिले उसको छैन। तर चाहिँ सङ्घीय शासन पद्धतिमा रहेको स्थानीय सरकार जसले चाहिँ बजार अनुगमन गर्ने लगायत बजार व्यवस्थापन गर्ने, बजार सुधार गर्ने, बजारलाई व्यवस्थित बनाउने काम उसले गर्छ, उपभोक्तालाई सचेत गराउने काम पनि उसैले गर्छ। तर उसले चाहिँ हाम्रो उपभोक्ताको इच्छा अनुसार अथवा चाहिँ ऐन कानुनले दिएको दायित्व अनुसार कर्तव्य निर्वाह गरेको छैन, जसको कारणले बजार अनुगमन प्रभावकारी छ भन्न सक्ने स्थितिमा पटक्कै छैन।
सरकारको फितलो अनुगमन र झारा टार्ने देखावटी बजार नियमनका कारण बेइमान व्यापारी र बिचौलियाको मनोबल बढेको छ। यसरी बजारमा बढेको मूल्य वृद्धिले आफूहरू मारमा परेको उपभोक्ताहरूको गुनासो छ।
वर्ष दिनमा ठ्याक्कै डबल भएको छ बजार, किनकि जो गरी खाने मान्छेलाई आफ्नो व्यवहार टार्नलाई कठिन कठिन अवस्था भएको छ। किनकि आजको भाउ भोलि अर्को हुन्छ, पर्सि अर्को भएर बढिरहेको छ र सरकारले त्यसको बजार कन्ट्रोल पनि कतै चेक गरेर पनि देखिया छैन। अब न राज्यले नै बढायो भनेर हो या व्यापारीले आफूले चाहिँ हिसाबले गरेर बढायो, त्यो अनुसारको अवस्थाको महँगी ज्यादै बढेको छ।
अहिले बजारमा कुन वस्तुको मूल्य कति हो भन्ने थाहा नपाउँदा व्यापारीहरूले मनपरी शुल्क लिने प्रवृत्ति बढेको छ। अनि यसैमा नाम मात्रको अनुगमन गर्ने सरकारी प्रवृत्तिले उपभोक्ता महँगीको शिकार हुनु परेको उपभोक्ताहरू बताउँछन्।
बजार महँगी अति नै छ, किनभने अब बजारमा अनुगमन छ भन्छ सरकारले, त्यो कुनै पनि हालतमा अब राम्रोसँग क्लियर भएको छैन। त्यस कारणले गर्दाखेरि बजार एकदमै महँगी छ। जति सरकारले भनेको अनुसार जुन चेक जाँच जुन हुन्छ भनेको थियो त्यो भएको छैन बजारमा। त्यो बजार मूल्य चाहिँ पोहोरको तुलनामा चाहिँ अहिले एकदम म्याक्सिमम् बढी नै छ। म स्वयं आफै किन्न आउँदाखेरि नि बजार मूल्य चाहिँ एकदमै अधिक भइरहेछ। जुन चेकअप भन्ने कुराहरूमा नि त्यो एकदमै सरकारले भनेको छ, तर त्यो अनुसारले काम पनि भएको छैन, चेक पनि भएको छैन सर।
यसरी सर्वत्र मूल्यवृद्धि हुनुमा सरकारी निकायहरू दोषी हुने उपभोक्ता तथा उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने दैनिक बजार अनुगमन र कारबाही भइरहेको दावी गरेको छ। विभागका अनुसार चाडपर्व लक्षित बजार अनुगमनका लागि दैनिक 10वटा टोली खटाइएको छ। यस्तै असोज 2 गते यता अनुगमन थालेको र अनुगमनमा दोषी देखिएका उप कारबाही गरिएको विभागको दावी छ।
विशेष गरी उपभोग्य वस्तुहरूको बढी चलायमान स्थिति रहने अवस्थामा चाडबाडमा हाम्रो चाहिँ अलिकति विशेषै अनुगमन हुन्छ। किनभने बजार जुन बेलामा चलायमान अवस्थामा रहन्छ त्यो बेलामा बजारमा किनबेच पनि बढी हुन्छ। त्यसैले चाहिँ सरकारले आफ्नो उपस्थिति देखाउनको लागि बजारमा चाहिँ बजार अवाञ्छित गतिविधिहरू नहोस् भन्नको लागि आफ्नो हिसाबले चाहिँ प्रयासहरू विभिन्न हिसाबले गरिरहेको हुन्छ। अनुगमनकारी निकायको प्रतिनिधि सहितको टोली गठन गरेका छौँ र त्यो टोलीले चाहिँ जस्तै माछा मासुको विज्ञ भएको टोलीले माछा मासु सम्बन्धी कुराहरू हेर्दै जाने, त्यसै गरी खाद्य प्रविधिको विज्ञ भएको टोलीले खाद्य प्रविधि सम्बन्धी कुराहरू हेर्दै जाने, त्यसै गरी औषधिको विज्ञ भएको टोलीले औषधि, फलफुल र तरकारीको विज्ञ भएको, कृषिको विज्ञ भएको टोलीले कृषि उत्पादनको गरेर चाहिँ विभिन्न क्षेत्रगत सेक्टर वाइज हामीले चाहिँ टोली गठन गरेर अहिले बजारमा पठाएका छौँ। हामीले 10 को हाराहारीमा टोली परिचालन गरेका छौँ र प्रत्येक टोलीमा आवश्यकता अनुसार 3 देखि 4 जनासम्म कर्मचारीहरू रहने व्यवस्था मिलाएका छौँ। चाडबाड लक्षित जुन विशेष हामीले टोली गठन गरेर एक्सपर्टहरू सहितको टोली गठन गरेर चाडबाड लक्षित अनुगमन सुरु गरिसकेपछि हाम्रो चाहिँ जम्मा 428वटा 1 गतेदेखि सुरु भएको हो। 1 गते टोली गठन गरेर 2 गतेदेखि मुख भएको हो। अनुगमन सङ्ख्या 428 भइसकेको छ भने 121वटा फर्महरूलाई जरिवाना भइसकेको छ। त्यसमा 18,50,000 रुपियाँ जरिवाना भएको देखिन्छ।
यसरी नियमित अनुगमन र कारबाही गरिरहेको विभागले दावी गरे पनि उपभोक्ता भने यसलाई विश्वास गर्दैनन्। उनीहरू विभागको काम पर्याप्त नभएको गुनासो गर्छन्।
महँगी नियन्त्रणमा चाहिँ एउटा सरकारले आवाज मात्र उठाएको छ, कुनै कुराहरू कार्यान्वयन गरेको छैन। महँगी पनि अत्याधिकै छ अहिले, लगभग एउटा भनाइ मात्र छ होइन। अब सरकारले खालि व्यवस्था गरेको छ, अब अनुगमन गरेको छैन खासै। अब सबैको एउटा हुन्छ नि जुन महँगीमा सबै अब अहिले चाहिँ कालोबजारी जस्तै एउटा देशव्यापी रूपमा छ, त्यो चाहिँ नियन्त्रण गर्नको लागि सरकारले राम्रो पहल गरेर मजबुत तरिकाले अलिकति गर्यो भने राम्रो हुन्थ्यो कि भन्ने।
यसरी सरकारले गर्ने मौसमी बजार अनुगमनले मात्र बढ्दो कालोबजारी नियन्त्रण गर्न सक्दैन, न त उपभोक्ताहरू ठगिने क्रम नै कम हुन्छ। तसर्थ सरकारले सञ्चालन गरिरहेको सहुलियत पसल र थोक बिक्री बढाउने साथै बजारको पर्याप्त अनुगमन गर्न समेत आवश्यक छ। अन्यथा बजार अनुगमनका नाममा कर्मचारीहरूले गर्ने झारा टार्ने काम र सरकारी भत्ता पचाउने र बजेट सिद्ध्याउने मेसो धेरैले बुझिसकेका छन्। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, दशैं भित्रिएसँगै बजारमा छिरेको महँगी अहिले अचाक्ली बढेको छ। दशैंको मौका छोपेर व्यापारीहरूले मनोमानी बढाएको मूल्यवृद्धिका कारण उपभोक्ताहरू मारमा परेका छन्। तर विडम्बना भनौं, दशैं जस्ता चाडपर्वका बेलामा उपभोक्ताहरू मारमा परिरहँदा नियमन गर्ने अधिकार पाएको सरकारी निकायहरू भने मौन छन्। उनीहरू बजार अनुगमनको नाममा झारा टार्ने र देखावटी गर्न एकाध बाहेकका अनुगमन गर्दैनन्। यसैको आडमा व्यापारीको मनोमानी बढेको छ र महँगी पनि। यसको नियमन अब कसले गर्ला? यसको चित्त बुझ्दो जवाब खै सरकार? कार्यक्रममा एकैछिन ब्रेकपछि विदेशमा हुने नेपालीको मृत्यु सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। टन्न पैसा कमाउने कसको सपना नहोला र, तर देशमा रोजगारीको राम्रो अवसर छैन। यस्तोमा धेरै पारिश्रमिक पाउने सपना बोकेर अधिकांश युवा विदेशिनुको विकल्प छैन। विदेश नै अहिले धेरै नेपालीको रहर र सपना पूरा गर्ने थलो बनेको छ। तर कतिपयका लागि भने विदेश पासो सरह बन्दै आएको छ। नेपालबाट वर्षेनी लाखौं युवा विदेशिनी गरेका त छन्, तर के तपाईलाई थाहा छ त्यसमध्ये वर्षेनी करिब 1500 नेपाली जिउँदो देश फर्किन पाउँदैनन्। अर्थात् करिब 1500 नेपालीको वर्षेनी विदेशमै मृत्यु हुने गरेको छ। तर पनि नेपालबाट विदेशी नेपालीको संख्यामा भने कमी आएको छैन। अहिले त झन दैनिक 2000 बढी नेपाली विदेश जाने गरेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। वैदेशिक रोजगारीमा वर्षेनी 1500 नेपालीको मृत्यु। जोखिम मोलेरै भए पनि विदेश जाने अधिकांश युवाको चाहना। विदेशको आकर्षणले बौद्धिक जनसङ्ख्या बाहिरिने क्रम बढ्दो। 50 डिग्रीको गर्मीमा पसिना बगाउँदै कमाउने रहर कसैलाई हुँदैन, तर विदेशमा टन्न पैसा कमाउन पाइन्छ भनेर धेरै नेपाली युवाहरू विदेशिनी गरेका छन्। विदेशमा जोखिमपूर्ण काम गर्नुपर्छ, कतिपय अवस्थामा जोखिमपूर्ण काम गर्दा गर्दै ज्यान समेत गुम्न सक्छ भनेर धेरैलाई थाहा छ।
तथापि परिवार पाल्न र घर खर्च चलाउन युवाहरू विदेशिनु बाध्यता बनेको छ। तर विडम्बना यसरी भविष्यको सुन्दर सपना पूरा गर्न विदेशिएका कतिपय नेपालीहरू देश फर्केर आउँदैनन्। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका कतिपय नेपालीहरूले विदेशमै अकालमै ज्यान गुमाउने गरेका छन्। आर्थिक वर्ष 2078-79 मात्रै वैदेशिक रोजगारीमा गएका 1500 नेपालीले ज्यान गुमाएका छन्। यो तथ्याङ्क आर्थिक वर्ष 2077-78 को तुलनामा बढी हो। आर्थिक वर्ष 2077-78 करिब 1200 नेपाली श्रमिकको विदेशी भूमिमा ज्यान गयो। यस्तै आर्थिक वर्ष 2075-76 करिब 700 नेपालीले ज्यान गुमाए। यसरी पछिल्लो 5 वर्षमा मात्रै वैदेशिक रोजगारीमा गएका करिब 4500 बढी नेपालीले विदेशी भूमिमा ज्यान गुमाएका छन्।
विगतमा दिनमा 2000 जति जाँदाखेरि दिनको दुईटा तिनटासम्म लास नेपाल आउँथ्यो भनिन्थ्यो। अहिले त्यो अवस्था चाहिँ छैन। हाम्रोमा बढी आउने भनेको त्यो समस्या चाहिँ खाडी मुलुकबाटै हो। त्यहाँ कि विभिन्न कारणले, त्यसमा के कारण छ भन्दाखेरि एउटा चाहिँ कामको कारणले पनि हुनसक्छ, अर्को कारण चाहिँ त्यहाँको चाहिँ वातावरणमा चाहिँ घुलमिल हुन नसकेर हुनसक्छ, तेस्रो कारण के हुनसक्छ भन्दाखेरि चाहिँ कालगतिले नै मानिसको मृत्यु त हुन सक्छ। कुनै मेसिनमा काम गर्दाखेरि त्यो जोखिम जहाँ पनि रहन्छ, नेपालमा व्यवस्था पनि रहन्छ, त्यहाँ गए पनि रहन्छ। जति बढी बाहिर गयो त्यति बढी चाहिँ दुर्घटना हुन सक्ने, मृत्यु हुन सक्ने, अन्य समस्यामा पर्न सक्ने, उजुरी बढ्न सक्ने चान्स चाहिँ बढी हुन्छ।
वैदेशिक रोजगारीका लागि नेपालीहरू सबैभन्दा धेरै Malaysia, Qatar, Saudi Arabia, UAE जस्ता खाडी मुलुक जाने गरेका छन्। मृत्यु हुनेको संख्या पनि यिनै देशहरूमा बढी छ। प्राकृतिक कारण र सडक दुर्घटनामा पनि धेरै नेपालीको ज्यान जाने गरेको छ। विदेशमा आत्महत्या गर्ने नेपालीको संख्या पनि उल्लेख्य छ। साथै अन्य समस्याले पनि नेपाली श्रमिकको विदेशमा अकालमै ज्यान जाने गरेको छ।
मृत्यु हुने कारण चाहिँ मेन कज चाहिँ कार्डियक डिजिज नै हो। कार्डियक डिजिज हो। अब के किनभने तिनीहरू त्यहाँ गएर त्यो रोग लाग्ने होइन त, तिनीहरू पहिलेदेखि रोगी हुन्छन् त। खासमा चाहिँ पहिलेदेखि त्यही रोगी हुन्छन्। त्यहाँको चाहिँ क्लाइमेटिक असर, अनि त्यहाँको चाहिँ खानपिनले गर्दाखेरि तपाईँको चाहिँ गर्दाखेरि त्यो रोगहरू बढ्ने हो कि। जस्तो चाहिँ तपाईँको चाहिँ अब क्लाइमेटिक असर भन्नाले चाहिँ टेम्परेचर अहिले हाई हुन्छ त्यहाँको होइन, अब पसिना धेरै जाने हुन्छ, डिहाइड्रेसन हुने होइन, त्यसले गर्दाखेरि चाहिँ मुटुको रोग भएकोलाई चाहिँ त्यो डिहाइड्रेसनले धेरै असर गर्छ। ब्लड प्रेसर हाई हुनेलाई पनि तपाईँको चाहिँ मुटुको रोग हुन्छ त। तिनीहरूलाई पनि तपाईँको चाहिँ क्लाइमेटमा त्यो बाहिरको हट क्लाइमेटमा काम गरेर तपाईँको चाहिँ त्यो पनि डिहाइड्रेसन कारणै हुन्छ त। धेरै पसिना गयो भने पनि अब औषधि खाने कुरोको त कन्ट्रोल हुन्छ, कोही कोही औषधि रोग थाहा हुँदैन, अब ब्लड प्रेसर चाहिँ भइरहेको हुन्छ त्यो। अब त्यसले गर्दाखेरि उनीहरूलाई के हुन्छ भने त्यो पसिना धेरै जाँदाखेरि झन् ब्लड प्रेसर झन् बढ्ने हुन्छ त। त्यस कारण चाहिँ ब्लड प्रेसर बढ्दा तपाईँको कस्तो हुन्छ भने कोही कोही चाहिँ त्यो पाल्पिटेसन भएर हुन्छ त डेथ हुने कारण। कसै कसैलाई चाहिँ ब्लड हेमरेज के अरे यो ब्रेन हेमरेज हुने, सुत्दा सुत्दा मर्छ नि, थाहै हुँदैन भने भन्नुहुन्छ नि, त्यस्तो चाहिँ ब्रेन हेमरेज भएर हुन्छ त। उनीहरूको यो यहाँ पैसा कमाउ भन्ने हुन्छ, स्वास्थ्यमा त्यही ध्यान पनि दिँदैन त।
यसरी सुन्दर भविष्यको सपना बोकेर विदेशिएका नेपालीहरू मध्ये कतिपयले विदेशमै ज्यान गुमाउनु परेको पिथलाग्दो अवस्था नेपालले सामना गर्नु परेको छ। तर विडम्बना भनौं, विदेशमा प्रत्येक वर्ष नेपालीहरूले ज्यान गुमाउँदै गर्दा राज्य भने यसप्रति संवेदनशील देखिएको छैन। न त विदेश जानेहरूको संख्यामा नै कमी आएको छ। अहिले पनि वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या दिन प्रतिदिन बढिरहेको छ। कोरोना महामारी सुस्ताएसँगै अहिले नेपालबाट रोजगारीका लागि दैनिक 2000 बढी नेपाली विदेश पलायन भइरहेका छन्। अहिले दैनिक 2500 हाराहारी नेपालीले वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिने गरेका छन्। चालु आर्थिक वर्षको पहिलो महिना गत साउनमा मात्रै 63,042 जनाले श्रम स्वीकृति लिएका छन्। यस्तै दैनिक 2000 भन्दा बढी नेपाली रोजगारीका लागि विदेश पलायन भइरहेको सरकारी तथ्याङ्क छ। आर्थिक वर्ष 2077-78 मा 1,67,000ले तथा गत आर्थिक वर्षमा 6,30,000ले श्रम स्वीकृति लिएका छन्। अहिले नेपालबाट वैदेशिक रोजगारीमा जानेहरू Malaysia, Kuwait, Bahrain, Saudi Arab, UAE, Romania, Oman, Japan र क्रोएसिया प्रमुख गन्तव्य बनेको छ।
2078-79 सालको आर्थिक वर्षको हेर्ने हो भने त्यो आर्थिक वर्षभरिमा 6,30,000 जनाले 97 जना, 6,30,097 जनाले श्रम स्वीकृति लिनुभयो। त्यसलाई हामीले दिनमा रेसियोमा हेर्ने हो भने दिनमा 1726 जनाले चाहिँ श्रम स्वीकृति दिएको अवस्था थियो। त्योभन्दा अझ अघिल्लो आर्थिक वर्षमा जम्मा वर्षभरिमा 1,66,000 मात्रै मान्छे जानुभएको थियो।
2078-79मा 6,30,000 जानुभयो। र यो साउनमा, यो आर्थिक वर्षको साउनको ट्रेन्ड हेर्ने भने चाहिँ अझ पोहोरको भन्दा पनि अझ धेरै गएको अवस्था छ। र अहिलेको हामीले साउन महिनामा 63,042 जना जानुभएको छ र यसको हिसाब गर्ने हो भने 2000 भन्दा बढीको चाहिँ दिनमा श्रम स्वीकृति उहाँले लिनुभएको छ विदेश उड्नको लागि। र कार्यालय खुलेको मात्रै दिनको हिसाब गऱ्यो भने त हामीहरूले लगभग दिनमा 2500 भन्दा बढीलाई चाहिँ हामीले श्रम स्वीकृति दिने गर्ने गरेका छौँ। अहिले पछिल्लो चरणमा मलेसिया जाने चाहिँ चरण सङ्ख्या बढ्दै गएको छ। करिब 63,000मा 24,000 भन्दा बढी मलेसिया हुनुहुन्छ, त्यसपछि कतारमा छ, त्यसपछि युएई छ, अनि साउदी अरब र अनि कुवेत छ। यसरी अहिले पनि अब पोहोर पनि पाँचवटा देशले 90% जति ती देशले ओगट्थे भने अहिले पनि यी पाँचवटा देशले नै 90% नै ओगटेको चाहिँ अवस्था छ।
अहिलेसम्मको तथ्याङ्क हेर्दा कानुनी रूपमा 35 लाखभन्दा बढी नेपाली विदेशमा रहेको तथ्याङ्क छ। यसबाहेक धेरै नेपाली लुकीछिपी पनि विदेश जाने गरेका छन्। मुलुकमा रोजगारीको अभाव भएको रोजगारीले परिवार पाल्न धौधौ पर्नु, देखासेखी र उच्च शिक्षाका लागि बाध्य भएर विदेशिनु परेको आम नागरिक बताउँछन्।
देशमा चाहिँ रोजगारीको चाहिँ त्यो अवसर नहुनु, अब रोजगारी भए पनि त्यो अनुसारको स्यालेरीले चाहिँ आफ्नो चाहिँ दैनिक गुजारा पनि गर्न नसक्नु, जान परिवार चाहिँ पाल्न नसक्ने स्थिति हुनाले पनि चाहिँ विदेशिया छन्। अनि अर्को कुरा के छ भन्दाखेरि एउटा चाहिँ उच्च शिक्षाको लागि कोही चाहिँ उच्च शिक्षाको लागि चाहिँ पढ्छु नै, म उच्च शिक्षा हासिल गर्छु, उहाँ पढेर आएको ज्ञान चाहिँ म नेपालमै चाहिँ त्यसको सदुपयोग गरेर जाने भन्ने पनि छन्, केही युवाहरू त्यसरी पनि गएका छन्। अनि अर्को पछिल्लो समयमा चाहिँ यो चाहिँ ट्रेन्ड जस्तो पनि बनाएको छ, त्यसरी पनि गइरहेका छन्। जस्तै कि फलानु चाहिँ विदेश गयो, उसले चाहिँ यो यो चिज गर्यो होइन, उसले चाहिँ राम्रै कमाइरहेछ अथवा चाहिँ यो यो गरेछ। ती सोसल मिडियाका फोटोहरू देखेर, सोसल मिडियामा आएका ती फोटोले ती आकर्षणले गर्दा पनि मान्छे चाहिँ विदेश चाहिँ पलायन भइरहेछन्।
नेपाल राष्ट्र ब्याङ्कका अनुसार यसरी विदेशीका नेपालीबाट गत आर्थिक वर्षमा मात्रै 10 अर्ब 7 लाख रेमिट्यान्स भित्रिएको छ। नेपालीको वैदेशिक पलायनले देशमा रेमिट्यान्स त भित्रिएको छ, तर नेपालको दक्ष र बौद्धिक जनशक्ति भने बाहिरिरहेको छ। यति मात्र होइन, बौद्धिक जनशक्ति विदेश पलायन हुने बढ्दो क्रमले 5 वर्षमा 1 खर्ब 57 अर्ब नेपाली रुपैयाँ पनि बाहिरिएको छ। देशमा शिक्षा र रोजगारीको राम्रो अवसर नहुँदा हरेक दिन सयौं बौद्धिक जनशक्ति नेपालबाट बाहिरिने गरेका छन्। देशभित्रै भविष्य नदेख्दा विदेशी मुलुकमा उच्च शिक्षा हासिल गर्न र काम पाइने आशामा विद्यार्थीहरूसँगै पढेलेखेकाहरू पनि विदेशिने क्रम बढ्दो छ। गत आर्थिक वर्षमा मात्रै 1,12,000 बढीले शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन सर्टिफिकेट NOC लिएका छन्। यो बाहेक NOC नलिकनै भारतमा पढ्न जाने नेपालीहरूको संख्या पनि धेरै छ, जसबाट राज्यको करिब 60 अर्ब रुपैयाँ बाहिरिएको तथ्याङ्क छ।
एक किसिमका विद्यार्थी पनि बाहिर गएका छन्। ती विद्यार्थीहरू चाहिँ खर्चै नेपालबाट उनीहरूले विदेशी विश्वविद्यालयमा पे गरेरै जानुपर्छ। विद्यार्थी बाहिर जानाले हामीलाई एउटा ठुलो धनराशि बाहिर गएको छ, विदेशमा पढ्न जानेको ठुलो ओहिरो नेपालमा छ। त्यो दुईटै किसिमको म्यान पावर, एउटा लर्निङको लागि जाने, अर्को श्रम बेच्न जाने, यी दुवै शक्तिले नेपाललाई खासै नेपाल ठुलो लसमा छ भन्छु। एकातिर विद्यार्थीहरू जानुको पछाडि नेपालको एजुकेसनमा उनीहरूको ट्रस्ट भएन, किनभने यहाँ बन्द हडताल, यहाँसम्मको स्थिति छ कि त्रिभुवन विश्वविद्यालयको भिसी रेक्टर रजिस्ट्रार लुकेर होटलमा बैठक गर्छ, त्यही पनि विद्यार्थीहरूले त्यसको माइनोट खोसेर प्रधानमन्त्रीलाई बुझाउँछन्। प्रधानमन्त्रीले एक महिना अगाडि नै ताला खोल्नु भनेर निर्देशन दिन्छन्, ताला खोल्नु खुल्या हुँदैन, शिक्षा मन्त्री चुपचाप छ। त्यसैले यो देश अराजक, शिक्षा क्षेत्रमा यो अराजकता, यो लेभलको अराजकताले विद्यार्थीहरू बाहिर गए।
आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2078-79 सम्मको तथ्याङ्क केलाउँदा राज्यको 1 खर्ब 57 अर्ब रुपैयाँ वैदेशिक अध्ययनका लागि मात्रै बाहिरिएको छ। देशको कमजोर र अस्तव्यस्त शैक्षिक अवस्थाकै कारण यति ठूलो धनराशि बाहिरिएको हो। रोचक त के छ भने त्रिभुवन विश्वविद्यालयको आर्थिक वर्ष 2077-78 को बजेट जम्मा 21 अर्ब 86 करोड छ, तर त्यही वर्ष विदेश अध्ययन गर्न जाने नेपाली विद्यार्थीबाट करिब 25 अर्ब विदेशीको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। मुलुककै पुरानो र उत्कृष्ट विश्वविद्यालय त्रिवीको वार्षिक बजेटभन्दा ठूलो धनराशि अध्ययनका लागि बाहिरिएको वास्तविकताले मुलुकको शैक्षिक स्तर र अवस्थालाई नै चुनौती दिएको विश्लेषकहरू बताउँछन्।
शिक्षा चाहिँ बेरोजगारी उत्पादन केन्द्र बन्नु भएन।
शिक्षाको करिकुलममा परिवर्तन हुन आवश्यक छ। शिक्षामा भोकेसनल बनाउनु पर्यो, शिक्षा व्यावहारिक बनाइनु पर्यो र शिक्षाबाट टेक्निकल म्यान पावर उत्पादन गरिसके पछाडि त्यो म्यान पावरलाई रोजगारीको व्यवस्था सरकारले ग्यारेन्टी गर्नु पर्यो। सरकारले रोजगारीको ग्यारेन्टी गर्यो, यहाँका ब्रेनहरूको अब्बल ब्रेनहरूलाई अब्बल दर्जामा रोजगारीको ग्यारेन्टी सरकारले गर्न सक्यो भनेदेखि ब्रेनहरू रहरले विदेशी नै होइनन्, ब्रेनहरू अपर्च्युनिटीका लागि विदेशी नै हुन्, अवसरका लागि विदेशी नै हुन्।
यसरी मुलुकको शैक्षिक स्तर उकास्न र समृद्धिका लागि खर्चिनु पर्ने खर्बौं रकम बाहिरी रहेको र यो क्रम बढ्दै गएको छ। अहिले विद्यार्थी मात्र नभई प्राध्यापक, इन्जिनियर, चिकित्सकदेखि वैज्ञानिकसम्म विदेश पलायन हुने क्रम बढिरहेको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामा, केशव तिमल्सिना, सुनिल कोली र सन्तोष चन्दका साथमा अभिषेक सुनार र यशोदा भण्डारीको रिपोर्ट। हो, उच्च शिक्षा हासिल गर्न र रोजगारीको अवसर खोज्दै वर्षेनी हजारौं नेपालीहरू बाहिरिनु नेपालका लागि नौलो विषय होइन। प्रत्येक वर्ष हजारौं दक्ष युवा शक्ति विदेश पलायन हुने गरेका छन्। यसो हुनुमा राज्यको उदासीनता मात्र केवल एक कारण हो। देशमा रोजगारी दिन नसकेको राज्यले रेमिट्यान्स भित्र्याउन युवालाई विदेश जान बाध्य पार्छ अनि सपना, रहर, लहलही लगायतका कारणले नेपालीहरू पनि विदेशिनी गरेका छन्। तर सुन्दर भविष्यको सपना देखेर विदेशीका करिब 1500 हाराहारी नेपालीले वर्षेनी विदेशमै अकाल मृत्युवरण गर्नु परेको छ। आखिर यो अवस्था कहिलेसम्म? हाम्रो प्रश्न राज्यलाई। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।